प्रधानमन्त्री केपी ओलीकै गृह जिल्ला झापामा यो कार्यक्रम प्रभावकारी नभएको भन्दै सर्वसाधारणले गुनासो गरेका छन्। प्रधानमन्त्री रोजगार कार्यक्रमलाई सरकारले ठूलो उपलब्धिको रूपमा लिए पनि आम जनताले भने यसबाट प्रत्यक्ष लाभान्वित भएको देखिएको छैन। रोजगारी सिर्जना गरेर जनताको जीवनस्तरमाथि उकास्ने यसको उद्देश्य भए पनि बजेटको सही ठाउँमा उपयोग नहुँदा कार्यक्रम प्रभावकारी बन्न सकेको छैन।
यो चाहिँ झारपात उखेल्ने, गाई भैँसी धपाउने यस्तो काम गरेर चाहिँ राज्यको ढुकुटी चाहिँ चरम दुरुपयोग गरेर चाहिँ आफ्नो एउटा देखावटीको देखाउनको लागि मात्रै आफ्नो के अरे राज्यको ढुकुटी तहस नहस गरे जस्तो लाग्छ मलाई चाहिँ।
यो कार्यक्रम अन्तर्गत सडक नाली सफा गर्ने, झार उखेल्ने लगायतका काममा खर्च गरिएको भन्दै सर्वसाधारण आक्रोश पोखेका छन्। बेरोजगारी घटाउने भनेर यस वर्षबाट कार्यान्वयनमा ल्याइएको प्रधानमन्त्री रोजगार कार्यक्रममा झापाका स्थानीय तहले पनि आर्थिक वर्षको अन्तिम महिनामा यो कार्यक्रमको रिहर्सल गरेका छन्। प्रधानमन्त्री ओलीको गृह जिल्ला झापामा 2669 सर्वसाधारणले रोजगारी पाएका छन्। यसका लागि 3 करोड 94 लाख रुपैयाँ खर्च हुँदैछ। जिल्लाका 15वटै स्थानीय तहले रोजगारी दिएका छन्।
धेरैजसो गाउँपालिका नगरपालिकाहरूले चाहिँ सरसफाइको कार्यक्रममा जोड दिनुभएको छ। अहिले अब झार उखेल्ने विभिन्न किसिमको कामहरू छन्। अब त्यो कार्यक्रमलाई चाहिँ जसरी हेऱ्यो त्यसरी नै देखिन्छ। अब नेगेटिभली चित्रण गर्ने भने नेगेटिभ नै देख्न सकिन्छ, तर सरसफाइसँग जोडेर हेर्ने हो भने सरसफाइका लागि त्यो आवश्यक पनि छ।
कार्यक्रमको मापदण्ड अनुसार कृषि उत्पादनले वर्षमा 3 महिना खान नमिल्ने, आफ्नै घर नभएका, एकल महिला घरमुली भएका, दलित, अल्पसंख्यक र लोपोन्मुख समुदाय, शहीद र बेपत्ता परिवारका सर्वसाधारण पहिलो प्राथमिकतामा पर्दछन्। शैक्षिक योग्यता अनुसार आफूहरूलाई स्थानीय तहले काम नलगाएको स्वयं कामदारहरूको भनाइ छ।
फर्म भर्दाखेरि चाहिँ आफ्नो योग्यता अनुसार हुन्छ। अब हामी पनि 11-12 पढिरहेको मान्छे होइन, घाँस काट्न भनेको जसलाई पनि आउँछ होइन। अब पढ्दै त नपढेको मान्छेले पनि घाँस काटिहाल्छ। हामीले चाहिँ अब त्यही योग्यता अनुसार हामीलाई पनि काम दिनुहुन्छ होला भनेर चाहिँ हामीले फर्म भऱ्यौँ। अब अन्तिममा यस्तो झारपात उखाल्ने काम रहेछ, गऱ्यौँ गर्न चाहिँ होइन, त्यही पनि यस्तो योग्यता अनुसार चाहिँ अलिक भएन क्या।
बेरोजगारी हटाउने उद्देश्यले सरकारले ल्याएको यो कार्यक्रम कसरी कार्यान्वयन भइरहेको छ र यसबाट कुन वर्ग लाभान्वित भइरहेको छ भन्ने कुरा झापाको स्थानीय तहमा भइरहेको काम हेर्दा प्रष्टै देखिन्छ।
यो प्रधानमन्त्री केपी शर्मा ओलीको गृह जिल्ला हो। बेरोजगार युवालाई रोजगारी दिन सुरु गरेको यो कार्यक्रम प्रधानमन्त्री केपी शर्मा ओलीकै गृह जिल्लामा निष्प्रभावी बनेको छ। मापदण्ड विपरीत अनुत्पादक क्षेत्रमा काम लगाएर रकम खर्चिने काम सरकारले गरेको छ। सरकारले मापदण्ड बनाएर काम लगाउन सके सरकार र बेरोजगार युवा दुवैलाई राम्रो हुने थियो। न्युज खबरका लागि सन्तोष नेउपाने, झापा।